राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने, खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला।
पूर्व मान्यज्यूले भन्नुभयो जस्तै, वक्ताले भन्नुभयो जस्तै 1 2 3 कुनै पनि हालतमा माओवादीको रोहबर बिना संविधान संशोधनको कुरा किमार्थ सम्भव छैन।
खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय। त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्। हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन।
अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। राजा पोखरा, पूर्व राजा पोखरा पुग्या, धेरै दुःख गर्नु पर्दैन। एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि। केलाई धेरै दुःख गर्नु? फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन। के चाहन्छ प्रमुख प्रतिपक्ष? के भूमि सम्बन्धी सामन्तवादी अवश्य जिउँदै राखेर समाजवादको माला लगाएर हिँडिराख्ने हो मन्त्र जपेर?
गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङ गरेर सुकुम्बासीलाई दिइयोस्, माओवादी सहयोग गर्न तयार छ।
अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो मात्रै। सहकारीको ठगीको पक्षधरता लिएर नयाँ शक्तिको निर्माण चाहिँ हुँदैन है हजुर हो, रिसानी माफ होला।
प्रधानमन्त्रीले मेयरसँग सिउठे जोरी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? नयाँ जोस र जागर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने, आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभामुख महोदय।
नेपाललाई ग्रे सूचीमा राख। अर्को दुर्भाग्य कहाँनिर हाम्रो कमी कमजोरी भयो?
आज राजालाई यो संसदमा विरोध गरियो, राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाल्यो भनेर कहाँनिर लेखेको छ दफा? त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने। कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन।
डोनाल्ड ट्रम्पले नेपाललाई गएको 5.5 अरब फ्रड ठगियो भनेका छ सम्माननीय सभामुख महोदय। त्यो रकम कसले कहाँ कसरी ल्याइयो?
कसैले भिखमगा भनिदिन्छ, कसैले फ्रड भनिदिन्छ। यो त हाम्रो देशमाथिकै प्रश्न उठ्यो।
एउटा ठुलो देशका नेताहरूले नेपालको बारेमा योभन्दा भन्ने केही हुँदैन।
प्रतिशोध भयो भन्ने हो भने दुईटा नागरिकता बोकेर हिँडे, अहिले पनि कारवाही भएको छैन। एउटा देशको नागरिकता छोड्या प्रमाण पेश गरे खोइ।
नेपालको गरिमामाथि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रश्न उठाउनुभयो कि सङ्घीयताका निम्ति 20 मिलियन र जैविक विविधताको लागि 19 मिलियन हामीले दियौँ। This is the fraud, यस्तो शब्द प्रयोग गर्नुभयो। यो नेपाली जनतालाई ठगेर, किसानलाई ठगेर कस कसले पैसा लिएर आएको रहेछ, न्यायिक आयोग गठन गरेर त्यो पैसा फिर्ता गरियोस् भन्ने यो सदनमा छलफल हुनुपर्छ।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय। त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।
अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। राजा पोखरा, पूर्व राजा पोखरा पुग्या, धेरै दुःख गर्नु पर्दैन। एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि। केलाई धेरै दुःख गर्नु? फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन।
राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाल्यो भनेर कहाँनिर लेखेको छ दफा? त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने। प्रधानमन्त्रीले मेयरसँग सिउठे जोरी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? नयाँ जोस र जागर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने, आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभामुख महोदय। कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन। के अधिकृतसँग हुन्छ, बजेटको अनुपात मात्र गर्ने हो भने मासिक 2 अर्बभन्दा बढी खर्च गर्नुपर्ने हुन्छ। तर 1.5 महिनादेखि महानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत छैनन्। अधिकृत नहुँदा 1800 शिक्षकले 4 महिनादेखि तलब पाएका छैनन्। त्यस्तै 2000 भन्दा बढी ओडाका आयोजना तथा कर्मचारीहरूले 2 महिनादेखि तलब पाएका छैनन्। समयमा तलब नपाउँदा कर्मचारीहरूको आफ्नो घर खर्च समेत चलाउन गाह्रो भएको छ। प्रधानमन्त्रीले मेयरसँग सिउठे जोडी खोलेर प्रतिस्पर्धा गरेर अगाडि बढ्नु भएको छ। एउटा जनप्रतिनिधिसँग सिउठे जोडी खोल्नुपर्ने, सिङ जुदाउनु पर्ने कारण के हो प्रधानमन्त्रीको? यसको जवाफ यो संसदलाई दिनुपर्छ। जनप्रतिनिधि र कर्मचारीहरू राजधानीलाई नै धोका दिनुभएको छ। उहाँले मेयरलाई धोका दिएको होइन, यो राजधानीलाई धोका दिनुभएको छ। महानगरपालिकालाई असहयोग गर्नु भनेको यहाँका आम नागरिकलाई धोका दिनु हो। देशको राजधानीलाई नै ठप्प बनाउनुको कारण के हो? के प्रधानमन्त्रीले राजधानीसँग कुनै तुस पाल्नु भएको छ? नयाँ जोस र जागर लिएर आएका जनप्रतिनिधिलाई असफल बनाउने, आफूले लुटिराख्ने प्रवृत्तिको घोर भर्त्सना गर्छौँ सम्माननीय सभामुख महोदय। र अर्को कुरा आज बडा गजबले उठ्यो। म आज सम्झिन चाहन्छु नेपाली काङ्ग्रेसका संस्थापक नेता, जसलाई मार्गदर्शन मानेर आज काङ्ग्रेस 88 सिट ल्याएर आएको छ। उहाँले भन्नुभएको थियो, बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि, राजाको घाँटी तल भन्नुभएको थियो सम्माननीय सभामुख महोदय। आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो। कमसेकम बीपीको सिद्धान्तलाई त माने भए हुन्थ्यो। अर्को एकजना मान्यज्यूले भन्नुभयो, एकछिन मदन भण्डारीको एउटा भनाइ म यो संसदमा राख्न चाहन्छु। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। सम्माननीय सभामुख महोदय, संसारमा कुनै पनि व्यवस्था तीनवटा तरिकाले फालिन्छ। पहिलो तरिका हो आन्दोलनबाट। राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाल्यो भनेर कहाँनिर लेखेको छ दफा? त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने, यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा जनमत सङ्ग्रहले फालिन्छ। तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो, गर्नु भएन। अर्को कुरा स्थापित त्यतिखेर राजालाई स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेको स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईँहरू जानुभएको थियो, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख महोदय।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ सम्माननीय सभामुख महोदय। त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।
हेप्नुको पनि सीमा हुन्छ सभामुख महोदय। अमेरिकाले नेपाललाई लामो समयदेखि सहयोग गर्दै आयो, आफ्ना एजेन्सीहरू मार्फत, दूतावास मार्फत, सरकार मार्फत, र हामीले त्यसलाई स्वीकार गर्यौँ। तर आज हामी फ्रड बनेका छौँ, बनाइएका छौँ र यो उल्टो प्रहार हामीमाथि सुरु भएको छ, जसले नेपालको राष्ट्रिय स्वाधीनता र यसको अन्तर्राष्ट्रिय छविमाथि पनि आँच लिएर आएको छ, गहिरो चोट लागेको छ। हाम्रो गरिबी, हाम्रो अशिक्षा, हाम्रो पछौटेपन, हाम्रो प्रविधिमाथिको कमजोर पहुँच माथि टेकेर हाम्रो राष्ट्रिय भावनालाई चोट लगाउने कामको बारेमा अब हामी के गर्छौँ, के भन्छौँ? सहयोग उहाँहरूले दिनुभयो, हामीले लियौँ, तर सहयोगको मोनिटरिङ कसले गर्न पाउनु पर्थ्यो र त्यो मोनिटरिङ किन भएन? जसले सहयोग दियो उहाँहरूको पनि जनताको करको पैसा आएको होला। त्यसो हो भने त्यो फ्रड हामीले गरेको हो कि त्यो फ्रडलाई स्वीकृति दिने काम उहाँहरूले पनि गरेको हो? म त्यो पनि भन्न चाहन्छु र मलाई लाग्छ अब हामीले आँखा खोल्नुपर्छ, कान खोल्नुपर्छ, हाम्रा सहयोगका सीमाहरू स्पष्ट पार्नुपर्छ र उनीहरूले प्राप्त गरेको वैभव, धनी राष्ट्रहरूले प्राप्त गरेको वैभव गरिब राष्ट्रहरूको पनि हिस्सा हुनुपर्दछ। त्यसमा हाम्रो हक स्थापित हुनुपर्छ, सहयोग लिनुपर्छ, सहयोग पाउनुपर्छ। तर अब हामीले यो चाहिँ दृढतापूर्वक भन्नुपर्छ, हामी कुन सहयोग लिन्छौँ, कुन सहयोग लिँदैनौँ। ती सहयोगहरूले हाम्रो देशको जनजीवनमा, राष्ट्रिय जीवनमा के फरक पार्दछ, परिणाममा, परिमाणको मात्रै कुरा होइन, परिणाममा के फरक पार्दछ भन्ने कुरा आउनु पर्यो। नत्र भने जे पायो त्यही स्वीकार गर्ने कुराले हुँदैन। हाम्रो बजेटरी सिस्टमभित्र पनि ती चिजहरू चाहिँ पर्नुपर्ने हुन्छ। भारतमा छ, बङ्गलादेशमा छ, तर यहाँ सोझै अन्तर्राष्ट्रिय आइएनजिओहरू मार्फत फेरि लोकललाई दिने, अनि गाडी किन्ने, घोडा किन्ने, रिपोर्ट बनाउने, फेरि रिपोर्ट बनाउने, 10% यहाँ वास्तविक जनताले पाउने उद्देश्यमा खर्च हुने र बाँकी 90% फर्किने चिजलाई सहयोगको रूपमा लिने कि त्यो चाहिँ हाम्रो कमजोरीको रूपमा हामीले स्वीकार्ने, यो सोच्नुपर्ने हुन्छ। म बहुत स्पष्ट र नम्रताका साथ भन्न चाहन्छु, 2002 यता, सन् 2002 यता 2021सम्म नेपाल राष्ट्रले अन्तर्राष्ट्रिय विकास साझेदारहरू, दाताहरू, आइएनजिओहरूबाट प्राप्त गरेको खरबौँ रकम करिब 21 खर्ब छ भनिन्छ र 2022देखि 2027को लागि प्रस्तावित झन्डै 669 मिलियन अमेरिकी डलर बराबरको, त्यसमा अरू पनि होला, डेनिसको होला, अर्को होला, अर्को होला, सबैको, त्यसको अब एउटा प्रतिवेदन नेपाल राष्ट्रले बनाउनु पर्दछ र त्यो प्रतिवेदनमा कहाँ के कति रकम आयो, केमा खर्च भयो, के नतिजा प्राप्त भयो भन्ने कुरामा जसले सहयोग गर्नुभयो नेपालको हितै ठानेर ती मित्र राष्ट्रहरूले, उहाँहरूले पनि सहयोग गर्नुपर्छ र त्यो संसदको नोटिसमा रहनुपर्छ। र आउँदो सहयोगको सन्दर्भमा सरकारले यति पैसा आउँदैछ, यो यो काममा खर्च हुँदैछ भन्ने कुरा संसदको जानकारीमा र छलफलको विषय बन्नुपर्छ भन्ने म माग पनि गर्न चाहन्छु। यसले हाम्रो सुशासनमा अघि धेरै मान्यज्यूहरूले अनेकौँ प्रश्नहरू उठाउनुभयो र चिन्ता जाहेर गर्नुभयो, त्यसमा पनि हाम्रो देशलाई माथि उठाउन र अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हामी पनि पारदर्शी ढङ्गले काम गर्न सक्छौँ भन्ने कुरालाई चिनाउन पनि मद्दत गर्छ भन्ने मलाई लाग्छ। अर्को, अब हामीले कुन सरकार हुँदा के भयो भनेर हिलो छ्यापेर देश बनेन भनेर विरहको गीत गाएर बस्नुभन्दा देश कसरी बन्छ भन्ने एउटा रोडम्याप बनाउन सक्नुपर्छ। कार्यान्वयन गर्ने दृढता व्यक्त गर्नुपर्छ र खास गरिकन नेपाल सधैँ कमजोर हुनुको निम्ति हाम्रो उत्पादन र हाम्रो लगानी उत्पादनका क्षेत्रहरूमा र खपतको क्षेत्रमा आफ्नै उत्पादन आफ्नै खपतको एउटा सङ्गठित संरचना र प्रणालीको विकास गर्नुपर्छ। अनि मात्रै हामीले अरूसित झोली थाप्नु पर्दैन। कसैले भिखमगा भनिदिन्छ, कसैले फ्रड भनिदिन्छ, यो त हाम्रो देशमाथिकै प्रश्न उठ्यो। त्यस हिसाबले यो कुरा म राख्न चाहन्छु, स्पष्ट भन्न चाहन्छु। कुनै हिंताबोध बिना विदेश सम्बन्ध बिगार्ने, राष्ट्रिय सुरक्षा कमजोर पार्ने, आन्तरिक सामाजिक सद्भाव भड्काउने, पर्यावरण विनाश गर्ने खालका कुनै पनि सहयोगहरू नेपालले दृढतापूर्वक अस्वीकार गर्ने सामर्थ्य र हिम्मत राख्नुपर्छ सभामुख महोदय। त्यति कुरा हामीले गर्नुपर्छ। यदि त्यसो गर्न सकेनौँ भने हाम्रो देश सर्कसका जोक्करहरूको हल्ले चलाए जस्तो बन्न पुग्छ र प्रकारान्तरले अहिलेको उक्रेनको हालत जस्तो हाम्रो देश बन्न सक्दैन भन्ने भन्न सकिन्न। त्यस्तो चिजबाट जोगाउनका निम्ति सत्तापक्ष र प्रतिपक्षको कुरा होइन, नेपाल राष्ट्रको कुरा हो, नेपाली जनताको कुरा हो। अब तसर्थ म अनुरोध गर्न चाहन्छु, सकिन्छ भने प्रधानमन्त्रीले नै त्यसलाई मोनिटरिङ गर्ने, त्यही मन्त्र मातहत नै मोनिटरिङ हुने गरी यो वैदेशिक सहयोग स्वीकार र यसको परिचालनको एउटा सिस्टमभित्र र जुन हाम्रो लेखा प्रणालीभित्र पनि अनिवार्य पार्ने गरी व्यवस्था मिलाउनु पर्दछ भन्ने मलाई लाग्छ। अरू केही कुरा छन् सभामुख महोदय। सरकारले राम्रो काम गरेन भनेर प्रमुख प्रतिपक्षले गुनासो मात्रै गर्नुभएको छैन, दिनदिनै चर्को स्वरले कराइराख्नु भएको छ। त्यो कर्नरबाट बसेर हेर्दा यो कुरा ठिकै जस्तो होला, ठिकै हो, सरकारले सोचे जति गर्न सकेन होला, तर किन गर्न सकेन भन्ने कुरा पटक पटक प्रधानमन्त्री चलाइसकेका नेताहरूलाई थाहा छ कि छैन? पटक पटक प्रधानमन्त्री चलाइसकेका, सरकारमा बसिसकेका नेताहरूलाई थाहा छ कि छैन? उहाँहरूको पालामा किन भएन? आज जे आज प्रश्न उठिरहेको छ र खुद मैले पनि उठाइरहेको छु, यो विषय यसअघिका प्रधानमन्त्रीहरू, यसअघिका सरकारहरूलाई जानकारीमा भएको कुरा, उहाँहरूले सोचेको कुरा नसोचेको कुराभित्र पर्छ कि पर्दैन? त्यसैले त्यो कुरामा हुन्छ भन्ने मलाई लाग्छ। अहिले आलोचना र खबरदारी गर्ने प्रतिपक्षको हक हो, जसलाई हामी सम्मान गर्दछौँ र काम गर्नकै लागि सरकारले अध्यादेश लिएर आयो, सुशासनका लागि लिएर आयो, सहकारीको ठगीका विरुद्ध लिएर आयो, सामन्तवादको जरामुरा नष्ट गर्नको निम्ति भूमि सम्बन्धी अध्यादेश पनि लिएर आयो। त्यसमा मेरो प्रश्न छ सभामुख महोदय, ती अध्यादेशहरूको कन्टेन्टले यो देशलाई अगाडि बढाउँछ कि पछाडि धकेल्छ? सुशासनको निम्ति योगदान गर्दछ वा कुशासनको निम्ति मलजल गर्दछ? जनताको आशा र विश्वास भरोसा जगाउँछ वा निराशा बढाउँछ? त्यतातिर होइन। हामी सरकारमा छैनौँ भन्ने आधारमा समाजवादको दुन्दुबी बजाएर नथाक्ने साथीहरूले समेत सामन्तवादको अवशेषका रूपमा रहेको सामान्य जनताले, भूमिहीन जनताले, त्यो पनि दशौं लाख जनताले जमिन पाउने कुरा चुनावका बेलाको चुनावी मत माग्ने मसला बनाइरहने हो कि समाधान गर्नका निम्ति योगदान गर्ने, यो दृष्टिकोणको प्रश्न हो, सत्ता र प्रतिपक्षको प्रश्न होइन। सभामुख महोदय, यो चाहिँ मेरो खास गरिकन प्रमुख प्रतिपक्षलाई प्रश्न छ। के चाहन्छ प्रमुख प्रतिपक्ष? के भूमि सम्बन्धी सामन्तवादी अवश्य जिउँदै राखेर समाजवादको माला लगाएर हिँडिराख्ने हो मन्त्र जपेर, वा यो समस्याको समाधान गर्ने हो, वा चुनावको मसला बनाउने, जनताको समस्या जस्ता तस्तै राख्ने नौटङ्की गरिरहने हो? यसमा के गर्ने हो? प्रमुख प्रतिपक्षले गम्भीरतापूर्वक सोचोस्। यो मुद्दा जनताको मुद्दा हो, सरकारको मुद्दा होइन, प्रतिपक्षको मात्रै पनि मुद्दा होइन, साधारण नागरिकहरूको मुद्दा हो, जसको जो खुल्ला आकाशमुनि बस्नु परेको छ, जो झरीमुनि बस्नु परेको छ, ती जनताहरूलाई न्याय दिलाउने, ती जनताहरूको मुहारमा खुसी लिएर आउने कुरा पनि हरेक सरकारको दायित्व हो। र यो सरकारले त्यो काममा हात हाल्दाखेरि अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो, अध्यादेश आयो मात्रै भनेर कराइरहने के हो रचनात्मक प्रतिपक्ष भनेको? त्यो पनि म भन्न चाहन्छु। अर्को, अरू साथीहरूलाई हुन्छ सुशासन भन्नुहुन्छ, सबै बिगारे काङ्ग्रेस एमाले, आमामामा हामी त नयाँ गजब गरिहाल्छौँ, गर्नुहोस्, शुभकामना छ। त्यसो हो भने एउटा सामान्य प्रश्न छ, जनताको प्रश्न छ, मेरो पनि प्रश्न छ, सहकारीमा बेमानी भएको कुरा ठगी भएको कुरा के अरूले छानबिन गरेर निष्कर्ष निस्केको कुरा हो कि यही सम्मानित सदनले बनाएको समितिले निकालेको निष्कर्ष उप सरकारले कारवाही चलाएको हो? त्यति कुराको हेक्का छ कि छैन? त्यो त थाहा पाउनु पर्यो। प्रतिशोध भयो भन्नुहुन्छ, प्रतिशोध भयो भन्ने हो भने दुईटा नागरिकता बोकेर हिँडे अहिले पनि कारवाही भएको छैन। एउटा देशको नागरिकता छोड्या प्रमाण पेश गरे खोइ चाहिएन कुरा। कानुनको दायराबाट कोही पनि माथि हुँदैन नि, यो न त्यो कुरा त ख्याल गरिदिनु पर्यो। प्रतिशोध भन्ने त कहाँ हुन्छ? हुँदै नभएको कुरामा, गर्दै नगरेको अभियोगमा, चुक्दै नचुकेको विषयमा सत्ताको दम्बले, सत्ताको बलले, दुरुपयोगले कसैमाथि पूर्वाग्रहपूर्ण कारवाही गराइन्छ भने त्यसलाई प्रतिशोध भनिन्छ। डेफिनेसन बुझोस्। होइन भने जनताले उठाएको ठगी भएको विषयमा सुशासनकै निम्ति यो लिएर आउँदाखेरि सधैँ त्यही कुरा भन्नुहुन्छ। कसरी भयो त्यो? ल ल्याउनु नि त, ल्याउनु त्यो नागरिकता अर्को देशको छोडेको प्रमाण ल्याउनु नि त। त्यो चाहिँ किन नलिएर आएको नि अहिलेसम्म? त्यो चाहिँ के हो नि? छुट त पाएकै छ। यो एउटा कुरा मैले राख्न चाहेँ। त्यसैले मैले भनेको ठगीको पक्षमा कि विपक्षमा कता उभिने हो? प्रतिपक्षलाई पनि प्रश्न हो, कतापट्टि उभिने हो? चर्को कुरा गरेर मात्रै भोट बढ्ने हुँदैन। 84 त सबैलाई थाहा छ नि, आउँछ जान्छ, जसलाई जनताले पत्याउँछ नि त्यसले भोट पाउँछ। बाँकी कुरा के छ र? अब अर्को पनि छ कुरा। अब राजा ल्याउने भनेर एक थरी कराउने, सङ्घर्ष चर्काउने भनेर अर्को थरी कराउने, प्रतिशोध भयो भनेर त अर्को थरी उफ्रेर डे वानदेखि यहाँ कराएको कराइ नै हुनुहुन्छ। ठिकै हो, यो त कराउने ठाउँ त हुँदै हो, पाइन्छ कराउने। यो के हो त? सरकार मन नपर्न सक्छ के प्रमुख प्रतिपक्षले लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेको हो? वामपन्थी इन्भर्टेड कमाभित्रको वामपन्थी, उग्र वामपन्थी पनि भन्दिन्न, दक्षिणपन्थ ढल्केको वामपन्थी पनि भन्दिन्न, त्यसको र दक्षिणपन्थी विचार बोक्ने र वामपन्थी विचार बोक्नेको एउटै चुलो बलेको हो, सहमति त्यसमा हो। याद गर्नुहोला, त्यो चुलोमा कहिल्यै राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने खिचडी एक पाक्दैन, दुई पाक्दैन, तीन पाक्दैन, भ्रममा नरहिदिनु होला। पाक्दैन हजुर, पाक्दैन, सम्भव छैन। यो 21औं शताब्दी हो। के गर्न राजा फर्काउने? 59 साल असोज कति पो गते हो फर्काउन? 61 साल माघ 19 गते फर्काउन? के का लागि राजतन्त्र फर्काउने? के पाइन्छ? अब राजा फर्काउन फेरि त्यत्रो पोखरा जुलुस गर्नुपर्छ। राजा पोखरा, पूर्व राजा पोखरा पुग्या, धेरै दुःख गर्नु पर्दैन। एउटा प्लेन टिकट काटिदिनुहोस् हजुर, पूर्व राजा जुलुस नगरिकन काठमाडौँ फर्किहाल्छन् नि। केलाई धेरै दुःख गर्नु? फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन, सम्भवै छैन। नभएको कुरामा के त्यो ए इलम नभए जस्तो गर्नुहुन्छ। यो फेरि मलाई अचम्म लाग्छ सभामुख महोदय। म अलिअलि बुझ्ने भएदेखि मैले सुने, निर्विकल्प पञ्चायती व्यवस्था अनि राजतन्त्रको विकल्प छैन। खोइ 36 सालदेखि सुनियो, के रहेछ त भनेर बुझ्न खोजियो, आन्दोलनतिर पनि लाग्यो। काङ्ग्रेस कम्युनिस्टलाई के अरे भेडाका छाला ओढेका बसाहरू पनि भनेर जुलुस बानेश्वर त्यतिखेरको सेराटनदेखि कतासम्म पनि कुदेकै थिए। तिनै पात्र हुन्, तिनै प्रवृत्ति हुन्, तिनै अनुहार हुन्। अहिले पनि राजा फर्काउने, के फर्काउनुहुन्छ? फर्केदेखि आफू फर्किनुहोस् न, छोडिदिनुहोस् के त्यो, त्यसले फर्काउनेवाला छैन, आफू फर्किनुहोस् न। र मेरो अर्को एउटा भनाइ के छ भने सभामुख महोदय, म सिधासिधी नै भन्छु, टिकट काटिदिनु कि पोखराबाट काठमाडौँ फर्किने, जुलुस नलाउनु। अब सङ्घर्ष गर्नु पर्दैन प्रमुख प्रतिपक्षले। सङ्घर्ष कहिल्यै गर्न नपर्ने, सरकार बदल्न सङ्घर्ष गर्नुपर्ने व्यवस्था होइन लोकतान्त्रिक गणतन्त्र। बहुमत पुर्याउने, सरकार बनाउने, बढी भोट ल्याउने, चुनाव जित्ने, बहुमत पुर्याउने, सरकार बनाउने, चित्त बुझेन भनेदेखि अविश्वास प्रस्ताव लिएर आउने, बहुमत बनाउने, सरकार हटाउने, आफ्नो सरकार बनाउने। त्यत्तिका निम्ति केलाई सडक तताउनु पर्यो? फेरि सडक तात्दै त गएको छ नि। अब गर्मी लागेको, पानी परेन सभामुख महोदय, कुन दिनदेखि डढेलो लाग्छ, त्यो पनि हाम्रै कारणले लाग्यो भन्नुहुन्छ कि तातेर देशभरि डढेलो सल्किसक्यो आन्दोलनको भन्नुहुन्छ होला। आगो लागेको सल्किन सक्छ, सरकारले समयमै ख्याल पुर्याओस्। गृहमन्त्रीज्यू ध्यान दिनु होला, आगो लाग्नुभन्दा अगाडि नै कुवा खन्नु होला, बाढीमा जस्तो अलिअलि गडबड नहोस्, त्यो चाहिँ खबरदारी हामी पनि गर्छौँ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको जानकारी गराउँछु।
अलिकति सभामुख महोदय, अलिकति चाहिँ एउटा कुरा भन्नै पर्यो। त्यो के हो भन्दाखेरि अहिले धेरै गम्भीरतापूर्वक उठिरहेको छ, माओवादीले आफ्नो कित्ता क्लियर गरोस्। दक्षिणपन्थी यात्रा हो कि समाजवादी यात्रा हो, व्यवस्था बदल्न खोजेको हो कि सरकार बदल्न खोजेको हो? यो संस्थापन हो काङ्ग्रेस एमाले 2007 सालदेखि यता। यो सरकार मात्रै होइन, यो संस्थापन हो नेपाली राजनीतिको। त्यति कुरा ख्याल गरेर चल्दिनका निम्ति अनुरोध गर्न चाहन्छु र नयाँ शक्तिहरूलाई भन्न चाहन्छु, यो सहकारीको ठगीको पक्षधरता लिएर नयाँ शक्तिको निर्माण चाहिँ हुँदैन है हजुर हो, रिसानी माफ होला। धन्यवाद सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, समय दिनुभएकोमा म आभार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त यही शुक्रबार फ्रान्सको राजधानी पेरिसमा भएको फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को प्लेनरी सेसनको सम्पत्ति शुद्धिकरण तथा आतङ्ककारी लगानीको जोखिमपूर्ण सूची ग्रे लिस्टमा नेपाललाई राखेको छ। र यो के कारणले राखेको हो, हाम्रो ध्यान कहाँ पुगेन, के कुरामा सुधार गर्नुपर्छ भन्ने कुरा नेपाल सरकारले गम्भीरतापूर्वक ध्यान दिएर सुनोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत म राख्न चाहन्छु। FATF को एसिया पेसिफिक ग्रुपले निरन्तर चेतावनी दिएको थियो सम्माननीय सभामुख महोदय, तर यो सरकारले कुनै ध्यान पुर्याएन। पुरानो सरकारलाई दोष दिएर यो एसिया पेसिफिक ग्रुपले दिएको कुरालाई सच्याउनेतिर कुनै पहल गरिएन सम्माननीय सभामुख महोदय। त्यसमा झन्डै 38वटा सुझावहरू थिए। दुई तिहाईको भनिएको सरकारले 7 महिनासम्म यो कुरा सुधार गर्न नदिएर पूर्व सरकारलाई दोष दिनु, यहाँ माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ अन्यथा नमान्नुहोला, दोष दिनु चाहिँ आफैप्रति फर्केर पुनः समीक्षा गर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। आजको कुरा होइन सम्माननीय सभामुख महोदय, सार्वजनिक भइसकेको थियो। अब यो बीचमा थुप्रै विषयहरू उठे, एनसेल, टेरामिक्स, ललिता निवास, पतञ्जलि जग्गा, सेराफाँट, गिरिबन्धु टी स्टेट, बाँसबारी जग्गा, बालुवाटार जग्गा, भुटानी शरणार्थी, सहकारी ठगी, मिटर ब्याजी ठगी जस्ता घटनाहरू सुनिएकै छन् सम्माननीय सभामुख महोदय। खोजी नीतितिर सरकारको ध्यान गएन। हाम्रा अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण आयोगहरूलाई निवारणसित सम्बन्धित कतिपय त्यस्ता संस्थाहरूलाई सक्रिय बनाउनेतिर सरकारको ध्यान कता गयो सम्माननीय सभामुख महोदय? म सम्माननीय सभामुख महोदय मार्फत भन्न चाहन्छु, यी उठेका विषयहरूको छिनोफानो गरेर छिटोभन्दा छिटो ग्रे लिस्टबाट नेपाललाई बाहिर ल्याएर आयात निर्यातको समस्यालाई सहजीकरण गर्नेतिर, विदेशी ऋणको ब्याज बढ्ने कुरालाई रोक्ने कुरातिर, विश्व बैङ्क, एसियाली विकास बैङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता ब्याङ्कहरूबाट आउने अनुदान र ऋणलाई सहजीकरण गर्नेतिर र वैदेशिक सहयोगमा आइपर्ने शर्तहरूलाई न्यूनीकरण गर्नेतिर सरकारले प्रतिपक्षको कटाक्ष गर्नुभन्दा पनि ध्यान दियोस् भन्ने कुरा म सम्माननीय सभामुख महोदय मार्फत म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यहाँ पूर्व वक्ता मान्यजीले पनि भन्नुभएको छ माओवादीको कित्ता क्लियर होस् भने क्लियरै छ। हामी पूर्वाग्रह राखेर सरकारलाई प्रश्न गर्न चाहन्नौँ। हामी हिजो जनमुक्ति सेना निर्माण गरेर राजतन्त्र ल्याएको हो र तपाईँहरूले सल्लाह नगरिकन संविधान संशोधनको कुरा पनि गरिरहनु भएको छ।
यो कैयौँ कुराहरू चाहिँ गरिरहनु भएको छ। पूर्व मान्यज्यूले भन्नुभयो जस्तै, वक्ताले भन्नुभयो जस्तै 1 2 3 कुनै पनि हालतमा माओवादीको रोहबर बिना संविधान संशोधनको कुरा किमार्थ सम्भव छैन। हामी रगत आँसु र पसिना बगाएर ल्याएको यो संविधान हो र हामी यसपछि तपाईँहरूसँग पूर्वाग्रह राखेर होइन, छलफल गरेर समाजवादी प्रणालीमा जान चाहन्छौँ। हाम्रो कित्ता क्लियर छ। जनताको उत्पीडित श्रमिक वर्गको हित साधन गर्ने समाजवाद हाम्रो कित्ता हो। तपाईँहरूले तयार हुनुहुन्छ भने अगाडि बढ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, अध्यादेशको कुरा गरियो, सुकुम्बासीको कुरा गरियो। सुकुम्बासीलाई सडकको जग्गा दिने होइन, सुकुम्बासीलाई खोला खोल्साको जग्गा दिने होइन। सरकारले सुन्नुहोस्, सुकुम्बासीलाई जग्गा दिने हो भने गिरिबन्धु टी स्टेटको जग्गा प्लटिङ गरेर सुकुम्बासीलाई दिइयोस्, माओवादी सहयोग गर्न तयार छ। छाला जुत्ता कारखानाको जग्गा सुकुम्बासीलाई दिइयोस्, अनियमिततापूर्ण चाहिँ कहाँ गएको छ खोजीनीति गरेर माओवादी सहयोग गर्न तयार छ। र यस प्रकारका कुराहरूमा सरकारले राम्रो काम गरेर आउँछ भनेदेखि हामी सरकारलाई सहयोग गर्न हामी तयार छौँ। सम्माननीय सभामुख महोदय, मैले पूर्वाग्रह राखेर हामी हाम्रो तर्फबाट भनेको होइन, चालु आर्थिक वर्षको साउनदेखि माघसम्म सरकारले 6 खर्ब 42 अर्ब 58 करोड राजस्व सङ्कलन गरेको छ। लक्ष्य 7 खर्ब 74 अरब 80 करोडको थियो। सम्माननीय सभामुख महोदय, लक्ष्यभन्दा 1 खर्ब 32 अर्ब कम राजस्व उठेको छ। खोइ सरकारको ध्यान? विपक्षीलाई कटाक्ष गर्ने र कुनै पनि प्रकारको रोजगारी सिर्जना गर्ने, त्यसमा ध्यान दिने, अन्तर्राष्ट्रिय एफडिआई ल्याउनको निम्ति वातावरण सहजीकरण गर्ने, विदेशमा गइरहेका युवाहरूलाई आश्वस्त पार्ने, खोइ सरकारको कार्यक्रम? बरु हामी सुन्दैछौँ बजेट घटाइँदैछ, बजेट घटाइँदैछ र बजेटको आकार घटाएर आफू अनुकूलका बजेटमा बजेटको सुनिश्चितता गरेर योभन्दा पहिला आएको बजेटलाई अव्यवस्थित बनाएर भद्रगोल बनाइँदैछ। आज फागुन 12 हो, सङ्घको विकास खर्च 19% मात्रै छ। सम्मानित सभामुख महोदय, पूर्वाग्रह राखेर भनेको होइन, सरी 11 गते फागुनको तेस्रो हप्ता चल्दैछ, धेरै समय छैन। प्रदेशको 16% मात्रै छ। सरकार के हेरेर बसिराखेको छ? अनि प्रधानमन्त्री रोस्टममा जानुहुन्छ, मैले पूर्वाग्रह राखेर भनेको होइन, यही सम्मानित सदनले बनाएको नियमावली छ। संसदले मान्यहरूले प्रधानमन्त्रीसँग प्रश्न सोध्ने कार्यक्रम हो त्यो। सम्माननीय सभामुख महोदय, उल्टै प्रधानमन्त्री रोस्टरमा जानुहुन्छ र संसदलाई प्रश्न सोध्नुहुन्छ। यो खिसिटी मजाक होइन। सम्माननीय सभामुख महोदय, उठेका कतिपय विषयहरूको जवाबदेहिता हो कि संसदले बनाएको नियम कानुन नियमावलीप्रतिको अपमान हो? सम्माननीय सभामुख महोदय, यो पूर्वाग्रह राखेर मैले भनेको होइन सम्माननीय सभामुख महोदय। र यसरी हामीले थुप्रै कुराहरू गरेका छौँ। म यहाँ समय धेरै छैन। सशस्त्र प्रहरीको प्रसङ्ग चल्यो। 2074 जेठ 9 गते सर्वोच्चमा रिट परेको थियो सम्माननीय सभामुख महोदय। 2075 जेठमा फैसला भएको थियो। त्यो फैसलाले रिक्त भएको 3 महिनाभित्र सम्माननीय सभामुख महोदय, 3 महिनाभित्र पदपूर्ति गर्ने भनिएको थियो, तर 6 महिनापछि गरियो। त्यो पनि 7औं र 8औं वरीयतामा भएकालाई गरियो। सरकार कता जाँदैछ? न मेरिटोक्रेसी, न चाहिँ नियम, न आर्थिक व्यवस्था, न कुनै आशा लाग्दो कार्यक्रम। म स्मरण गराउन चाहन्छु, कमसेकम योभन्दा पहिलेको सरकार त कङ्ग्रेसका साथीहरू हुनुहुन्थ्यो मान्यज्यूहरू। परराष्ट्र मन्त्रीले इजरायलमा नेपालीहरूलाई समस्या पर्दाखेरि नेपाल एयरलाइन्सको प्लेनसम्म मात्रै लिएर गएर ल्याउनु भएको थियो। तर आज किट कलेजमा, भारतको किट कलेजमा प्रकृति लम्साल जस्ताहरूको निकै दुखद चाहिँ घटना घट्दाखेरि प्रश्न उठाएर सरकारले त्यहाँ पढ्न गएका विद्यार्थीहरू थुप्रै छन् एनओसी लिएर गएका, उहाँहरूको बारेमा सुरक्षाको निम्ति के कार्यक्रम बनाएको छ म प्रश्न गर्न चाहन्छु।
माननीयज्यू, समय छुट्याउनु होला।
सम्माननीय सभामुख महोदय, पूर्व माननीय वक्ताहरूले भन्नुभयो जस्तै अमेरिकाबाट आएको रकम डोनाल्ड ट्रम्पले नेपाललाई गएको 5.5 अरब फ्रड ठगियो भनेका छ। सम्माननीय सभामुख महोदय, त्यो रकम कसले कहाँ कसरी ल्याइयो?
अब माननीय डोलप्रसाद अर्यालज्यूलाई समय दिन्छु।
सम्मानीय सभामुख महोदय, हाम्रो देश, हामी नेपाली, हाम्रो मेहनत, हाम्रो प्रकृति स्रोत र साधन वास्तविक रूपले मैले केही दिन अगाडि युपीका मुख्यमन्त्री आदित्यनाथ योगीले भनेको सुनेको थिएँ, नेपाल एउटा यस्तो देश हो जहाँ पशुपति, लुम्बिनी, मुक्तिनाथ, गोर्खा हुँदै प्रकृति स्रोत र साधन यस्तो देश हो, हामी भारतीयहरू युरोपमा जान पर्दैन, हामीहरू नेपालमा गए पुग्छ, तर नेपालले केही परिश्रम गर्नुपर्छ। त्यसले मलाई अत्यन्तै आशा जगाएको थियो। एउटा ठुलो देशका नेताहरूले नेपालको बारेमा योभन्दा भन्ने केही हुँदैन, गर्ने हामीले हो। हामीले पनि राम्रै काम सुरु गरेका थियौँ। विगतमा हामीपट्टि आशा टुटेको थियो, त्यति मात्रै होइन, समाजमा एउटा न्यारेटिभ बनेको थियो, यो देश अब बन्न सक्दैन। तर सरकारले यो सदनमा प्रस्तुत गरेको जलस्रोत नीति, जसले सीमान्तकृत वर्गलाई 2 देखि 5 लाखसम्मको सेयरको व्यवस्था गर्दा त्यसले निश्चय पनि जलस्रोतको विकासको क्रममा नेपालमा गरिबीको अन्त हुन्थ्यो। त्यति मात्र होइन, नेपालीहरूले नै लगानी गर्न पाउँथे, चाहे स्वदेशमा होस् वा विदेशमा बसेका लगानीले, जसले हामीलाई एउटा विकासको क्रममा राम्रो तरिकाले लगेको थियो। त्यति मात्र होइन, कृषि मन्त्रालयले प्याकको 8 वर्षको र 5 वर्षको कृषि अनुदान लिने, जो किसानका निम्ति दिएको अनुदान काठमाडौँमा बस्ने बिचौलियाको काम गर्ने व्यक्तिहरूले अरबौँ कति खाएका रहेछन् त। त्यसले एउटा हामीलाई सचेत बनाएको थियो र हामीले माग राख्न पाउन पर्थ्यो कि सरकार यो नेपाली जनतालाई ठगेर, किसानलाई ठगेर कस कसले पैसा लिएर आएको रहेछ, न्यायिक आयोग गठन गरेर त्यो पैसा फिर्ता गरिछोस् भनेर यो सदनमा छलफल हुन पर्थ्यो। तेस्रो, हामीले अहिले स्वास्थ्यमा पनि हामीले राम्रो काम भएको छ। चौथो, विकास निर्माणमा गाउँ गाउँमा जाँदा सडकहरू, पुलहरू बन्दैछन्, ठेकेदारहरूले हामीले पैसा पाइरहेका छौँ भन्ने एउटा नयाँ वातावरण बन्दै थियो। तर यही क्रममा जाँदा केही राष्ट्रिय, केही अन्तर्राष्ट्रिय प्रश्नहरू हामीलाई उठे। फ्रान्सको पेरिसमा भएको फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई ग्रे सूचीमा राखे। अर्को दुर्भाग्य, कहाँनिर हाम्रो कमी कमजोरी भयो? यो पहिलोचोटि होइन, यो त दोस्रोचोटि हो नि। किन हामी सतर्क भएनौँ? त्यो क्षेत्रको विज्ञहरू के हेरेर बसिरहेका छन्? यो प्रश्न अहिले फेरि हामी सही बाटोमा लाग्ने बेलामा यो प्रश्न उठ्यो, यो किन? त्यति मात्र होइन, नेपालको पहिचान, नेपालको अस्तित्व, नेपालको गरिमामाथि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रश्न उठाउनुभयो कि सङ्घीयताका निम्ति 20 मिलियन र जैविक विविधताको लागि 19 मिलियन हामीले दियौँ। This is the fraud, यस्तो शब्द प्रयोग गर्नुभयो। आज यो कहाँ प्रयोग भएको, कहाँ खर्च भएको, यसको बारेमा हामीले चाहिँ छानबिन गर्नु पर्यो र हामीले नेपालीहरूको शिर ठाडो पाउने काम हाम्रो सरकारले गर्न पर्यो। त्यति मात्र होइन सभामुख महोदय, आज नेपालीहरू अनागरिक बन्दैछन् बाध्यताको कारणले, देश छोड्ने हडबडको कारणले, पैसा कमाउने लोभले वा दलालको फन्दामा परेर आज लाखौँ तिरेर बाहिर जाने छ, आज बाहिर जाने अवस्था छ। अब अहिले अमेरिकाबाट हामीले अरू देशको हेर्दा हातमा हतकडी, खुट्टामा नेल लगाएर डिपोर्ट गर्दैछ नेपालमा भने हामीले कूटनीतिक प्रयोग गरेर हामीले हाम्रो जनता लिएर आउँछौँ, ती अवैध भए हामी तिनलाई नागरिक मान्छौँ, नागरिक सरह लिन्छौँ भनेर एउटा आश्वासन दिन पर्ने भयो सरकारले। यो स्थिति छ। सभामुख महोदय, हामी कहिलेसम्म यी कुराहरू बुनेर बस्ने? उडिसामा घटना भयो, हामीले के सिक्ने? उडिसामा भएको घटनाले के दिने? हरेक घटनाले हामीलाई सिकाउन पर्छ नि। हामीसित यति राम्रो प्राकृतिक स्रोत र साधन छ, यति धेरै विद्यालय विश्वविद्यालयका भवनहरू बनेका छन् भने सरकारले भन्नु पर्यो एउटा विश्वविद्यालयमा 1000 भन्दा बढी विद्यार्थीहरू पढ्न जाँदा रहेछन्, 25 देखि 50-30 लाख पैसा तिरेर जाँदै रहेछन् भने त हामीले बनाएका भवनहरू खण्डार बन्दैछन्, युवाहरू छैनन् भने सरकारले अध्यादेश ल्याउन पर्यो नि, अरू कुरामा अध्यादेश ल्याउने। यो कुरामा म तिमी नेपाली युवाहरूलाई मैले नेपालमै डाक्टर बनाउँछु, नेपालमै इन्जिनियर बनाउँछु, नेपालमै फिलोसफी बनाउँछु, नेपालमै सिओ बनाउँछु, नयाँ नयाँ विश्वमा आएका नयाँ प्रविधिहरू एआईको हब बनाइदिन्छु भनेर नेपाल सरकारले घोषणा गर्न पर्यो नि। घटना हामीले सहिरहने, यसको व्याख्या गरिरहने, हामी सधैँ रोइरहने, हामीले केही पनि नगर्ने। त्यसकारण हामीले अब नेपाल सरकारले एउटा आज यो चेत खुलोस्। मैले पहिले पनि यो सदनमा विनम्रतापूर्वक राखेको छु, युक्रेनको युद्धमा भारतको प्रधानमन्त्री मोदीजी युक्रेनमा युवाहरूलाई लिन जानुभयो, त्यहाँ जाँदा 50,000 भारतीयहरूले डाक्टर पढ्दो रहेछन्। उहाँलाई फर्केर आएर भन्नुभयो अब भारतीयहरू अरू देशमा डाक्टर जहाँ पढ्न नपरोस्, यहीँ व्यवस्था गर भन्नु पर्यो। आज भनेका थिए। आज हामीले त्यो गर्न परेन। सरकारले नचाहिने सरकारका नेता भनौँ वा मन्त्री भनौँ वा प्रधानमन्त्री भनौँ वा पक्ष भनौँ वा विपक्ष भनौँ, भाषण गर्दै नि जनतालाई कहाँ दुखेको छ, जनतालाई कहाँ त्यो दुखेको ठाउँमा मलम लगाउनु पर्छ भन्ने कुरामा हामीले छलफल गर्नुपर्छ। त्योभन्दा हाम्रो चाहिँ नि विकल्प छैन। त्यसकारणले मलाई सरकारसित आग्रह गर्न चाहन्छु सभामुखजी मार्फत, अध्यादेश लिएर आए पनि अब मुलुकलाई अगाडि बढाउनका निम्ति सही कुरामा अध्यादेश ल्याउने कुरा गर्नु पर्यो। सभामुख महोदय, म अहिले गाउँमा गएको थिएँ, गाउँका जनताहरूको फरक गुनासो छ। उनीहरू भन्दै थिए आज हामीले जनताले हामीले विकास निर्माण सुरु गरिरहेको बेलामा, सडकहरू बनाइरहेको बेलामा, पुलहरू बनाइरहेको बेलामा, ठेकेदारहरूले के दुई चार पैसा पाइरहेको बेलामा उद्योगपतिहरू मिलेर 365 रुपियाँको सिमेन्ट 900 पुर्याइयो। कसरी पुर्याइयो? अब काम हुन थाल्यो भनेर नगर भनेको हो कि सरकार यसमा मौन धारण गर्छ? यसलाई जुन कुरा चर्को रूपमा उठ्न पर्थ्यो, यसको बारेमा प्रश्न उठेको छ, यसको एग्रिमेन्ट विदेशमा पैसा उठी बुझियो भन्न उठियो छ भने यो गर्न पाइन्छ? यो पनि तरिका हो। विकास निर्माण सुरु भएको बेलामा यत्रो डबल गर्नुहुन्छ, सरकारले मूल्य निर्धारण गरोस्, सिमेन्टको कति मूल्य हो, कति हो निर्धारण गरोस्। यस्तो बर्मलुट हुँदाखेरि सरकार भएको पहिचान दिन पर्यो। सभामुख महोदय, म सरकारसित यो आग्रह गर्न चाहन्छु। दोस्रो सभामुख महोदय, म गाउँमा गएको थिएँ, किसानले खेती गर्दै थिए, तरकारी उत्पादन गर्दै थिए। गोपीको मूल्य 5 रुपियाँ, हरियो काउली ब्रो काउलीको मूल्य 20 रुपियाँ। खेती जनताले गर्ने उत्पादन पैसा जति बिचौलियालाई, साँठगाँठ बिचौलियालाई, अब त्यो जनताले खेती कसरी गर्छ? त्यसकारणले यो यसको बारेमा सरकारले चाहिँ यथार्थ हेरेर तिनको सुरक्षाका निम्ति हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, रात दिन हरेक मान्यको घरमा पनि होला, मन्त्रीको घरमा पनि होला, सहकारीको जनताहरू, मैले अरब गएर यति लिएको थिएँ पैसा, मैले खेती गरेको थिएँ, मैले भैँसी किनेर गरेर मैले बेचेर यति पैसा थियो, मैले दुध बेचेर यति पैसा लिएर आएँ, र आज यो मैले सहकारीमा लगेको डुब्यो भनेर अरबौँ पैसा डुबेको छ। यसको जिम्मा कसले लिने, कसले लिने? त्यसकारण मैले चाहन्छु यो कृषिको अनुदान खानी र यसको सहकारीको लागि अब न्यायिक आयोग गठन नगरिकन र यसको पासपोर्ट, यिनको जग्गाहरू हामीले चाहिँ प्रतिबन्ध नलाइकन हामीले यो पैसा उठाउन सक्दैनौँ। आज जनताले हामीसित सबैले यही प्रश्न गरेका छन्, तिमीले यो कुरा गर र तिमीले यसलाई जनतालाई निकास देऊ, तिमीले यो सदनमा बोल्देऊ, हाम्रो पैसा पाउन पर्यो भनेका छन्। त्यसकारण यो जिम्मेवारी को हुने? आज सदनमा सिमेन्टको, आज जब सदनमा हाम्रा नागरिकहरू चाहिँ अनागरिक बन्दैछन्, तिनको बारेमा, किसानको बारेमा, स्वास्थ्यको बारेमा हाम्रो बहस हुन केन्द्रित हुन पर्थ्यो।
त्यसकारणले यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्छ। सभामुख महोदय, आज हामी बल्ल बल्ल विदेशीहरूलाई, नेपालीहरूलाई, विदेशीलाई हामीले नेपालमा आउने बाटो बनाउँदै थियौँ, विदेशीहरू आकर्षित हुँदै थिए। तर शेष घलेजी जस्ता व्यक्तिहरू, संसारमा पुँजीपति जन्मिएका व्यक्तिहरू नेपालमा आएर बनाउँदै थिए। आज उहाँहरू किन बिक्री गर्दै हुनुहुन्छ? नेपाल छोड्न किन जाँदै हुनुहुन्छ? मैले सुन्दैछु उहाँले बनाएको होटल अहिले 12 अरबमा बिक्री हुँदैछ अरे। हामीले कहाँनिर दुःख दियौँ? ट्याक्स तिर्न जाँदा दुःख दिएको छ। ट्याक्स तिरिनस् भने ट्याक्स तिरिनस् भन्छ, ट्याक्स तिर्ने गयो भने यो पैसा कहाँबाट ल्याएर तिरिस् भन्छ। अर्को बिजनेससित मान्छेसित मिलेर नेपालीहरूलाई दुःख दिन्छ। यो कहाँनिर यस्तो भएको छ? यसको बारेमा छानबिन गर्न पर्यो। सभामुख महोदय मार्फत म सरकारलाई आग्रह गर्न चाहन्छु, नत्र भने यो देश बन्दैन, यो देश बन्न सक्दैन। जनताका बारेमा मुद्दाहरू उठाउनु पर्यो, नत्र भने हामी अगाडि बढ्न सक्दैनौँ। हामी खेती गऱ्यौँ सभामुख महोदय, हामीले प्रजातन्त्र ल्यायौँ। म जस्तो मान्छे कैयौँ वर्ष जेल बसेको छु, कैयौँ पिटाइ खाएको छु, कैयौँ यातना गरेको छु। हामी खेती गऱ्यौँ सभामुख महोदय, हामी बाली स्याहार्न सकेनौँ। कहाँनिर कमजोरी भयो? आज हामीले छलफल गरेनौँ भने हामीले अब अगाडि बढ्न सक्दैनौँ। हामी युवाविहीन हुँदैछौँ भन्छौँ, एयरपोर्टमा युवाहरूको लाइन लाओ भन्छौँ हामीले, त्यसको निकास छ नि सभामुख महोदय। सरकारमा बसेका मानिसहरूले अब हिजो हामीले उडिसामा प्रकृति लम्सालको सुन्यौँ, उहाँ 20 वर्षकी हुनुहुँदो रहेछ। यदि हामीले +2 गरेर होइन, ब्याचलर गरेर हामीले बाहिर जाने अनुमति दिएको भए नेपालको कति पैसा बच्थ्यो, नेपालमा कति क्याम्पसहरू खोल्थे, कति डाक्टर बन्थे, कति इन्जिनियर बन्थे, कति म्यानेजमेन्ट बन्थे, कति नर्सहरू बन्थे नि, कति आइटीको स्टुडेन्टहरू बन्थे नि। आज दिँदा नेपालको सम्पत्ति पनि गयो। भर्खर कलिला बच्चाहरू छन्, उनीहरूको रेसिस्ट पावर कम हुन्छ। अमेरिकाको हालत त्यही गएको युवाको त्यही छ, क्यानाडामा गएको त्यही छ, भारतमा गएको त्यही छ। भए जतिका बच्चाहरू बाहिर गएका छन्। यसलाई सरकारले सुरक्षा गर्नुपर्छ कि पर्दैन? सभामुख महोदय मार्फत सरकार अलिक गम्भीर बनोस्। आएर कृषिमा उठेका कुरा हुन्, स्वास्थ्यमा कुरा उठेका कुरा हुन्, जलस्रोतमा उठेका कुरा हुन्, वा जेसुकै विषयमा उठा आएर स्पष्ट दृष्टिकोण राख्न पर्यो। आज चाहे कोही पनि नेपालमा बस्न नसक्ने यो बाटोबाट हामीले मुलुकलाई निकास दिनुपर्छ भन्ने मलाई लाग्छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको जानकारी गराउँछु।
सभामुख महोदय, मैले भन्न चाहेँ कि यो मुलुक अब हामी बनाउनुपर्छ, यो मुलुक हामी बनाउन सक्छौँ। सभामुख महोदय, हामीले हिमालको फेदीमा च्याङ्रा मात्रै पाल्यौँ भने, भेडा मात्रै पाल्यौँ भने पनि 65 लाख पाल्न सक्छौँ। आज संसारको मिडिया त्यहाँ केन्द्रित हुन्छ, त्यसले पस्मिना दिन्छ, त्यसले गलैँचा दिन्छ, त्यसले रोजगारी दिन्छ। नयाँ सोच गर्न पर्दैन। अरूसित भिख माग्ने, जो अरूसित मागेपछि हेपिहाल्छ नि। आज हामीले भन्न सक्दैन, पर्दैन। सरकारले पहिचान दिएर अबदेखि मेरो युवाहरू, हाम्रा युवाहरू विदेश पढ्न जान पर्दैन, मैले नेपालमा यही व्यवस्था गर्छु। अबदेखि हाम्रा युवाहरू विदेश जान पर्दैन, हामी यही रोजगारी सिर्जना गर्छौँ। अबदेखि हाम्रा किसानहरूले पाउने अनुदान बिचौलियाहरूले पाउने छैनन् र हामीले किसानको चाहिने मूल्य निर्धारण गर्दछौँ भन्न पर्दैन। सभामुख महोदय, मेरो यति धारणा हो। अब गरिब, रोग, अशिक्षाले अब जीवन त्याग्ने दिन अबबाट हामीले रोक्नुपर्छ। एकातिर एआईको विकास भएको छ, त्यो अनुसारको शिक्षा छ। आज हामीलाई के चाहिएको छ उसले दिन्छ। अर्कोतिर हामी भाषण मात्रै गर्ने, एकले अर्कालाई आक्षेप मात्रै लाउने, मुलुक जहाँको तै हुने कुराबाट अब हामीले रोक्नुपर्छ। मुलुकमा केही हुँदैछ, स्वास्थ्यको क्षेत्रमा केही हुँदैछ। यही सुनिलजी हुनुहुन्छ, मैले देखिरहेको छु।
मान्य सदस्य, यहाँको समय सकियो।
एउटा व्यक्तिले गाउँ गाउँ भएर गरिबको बिरामीको औषधि गर्न सक्छ भने राज्यले किन गर्न सक्दैन? यति मेरो प्रश्न हो। म सरकारलाई समयअनुसार अगाडि बढ्नको निम्ति आग्रह गर्छु, समयअनुसारका समस्या समाधान गर्नको निम्ति आग्रह गर्न चाहन्छु, समयअनुसार चल्नका निम्ति आग्रह गर्न चाहन्छु। यो देशमा सरकार छ भन्ने परिचय दिनका निम्ति आग्रह गर्छु। धन्यवाद।